दर्शकवृन्द नमस्कार। आज हामी संघीयता बुझाउने पुस्तक नेपालमा संघीयता र राजनीतिक आर्थिक बहाव विमोचन भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विनोद न्यौपानेले लेखेको नेपालमा संघीयता र राजनीतिक आर्थिक बहाव विषयक पुस्तक काठमाडौँमा शनिबार वरिष्ठ पत्रकार भैरव रिसालले एक कार्यक्रमका बीच न्यौपानेको पुस्तक विमोचन गरेका छन्। पुस्तक विमोचन कार्यक्रममा बोल्दै वक्ताहरूले अहिलेको राजनीतिक नेतृत्वले संघीयता नबुझेको भन्दै यो पुस्तक संघीयता बुझ्न सहयोगी हुने बताए। पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै विश्लेषक तथा लेखक सौरभले नेपालमा संघीयता सफल नहुने बताएका छन्। पुस्तकमा संघीयता त ल्यायौं तर टिकाउन सक्छौं भन्ने प्रश्न लेखकले पुस्तकमा गरेको बताए। सौरभले संघीयता त ल्यायौं भनेर वारीकोलाई भनेको कि पारीकोलाई भनेको लेखकले प्रश्न नभएको बताए। सौरभले आफू संघीयताको ठूलो विरोधी भएको प्रष्ट रूपमा बताए, तर यसको अर्थ परिवर्तनलाई आफूले मन नपराएको आरोप लाग्ने गरेको भन्दै सौरभले व्यावहारिक नभएको बताए। उनले हामीले आफ्नो जगमा टिकेर चल्ने हुनुपर्ने भन्दै आफूले विरोध गरेको बताए। अहिले संघीयताका नाममा अहिले पृथकताको जरो नगाडेको भए पनि यसले बिस्तारै देशलाई विभाजन गर्ने बताए। लडेर बनेको देश भएकोले पृथकतावादलाई जरो गाड्ने किसिमको व्यवस्थाले मात्र देशको हित नहुने उनले बताए। देशलाई मध्यम वर्गले नै बचाउने हो, तर संघीयताले मध्यम वर्गलाई नै चुस्ने हुनाले यसले देशलाई नै खतम बनाउने बताए। अहिले अप्ठ्यारो परिस्थिति रहेको र संघीयताले स्थिति झन जटिल बनाउने उनले बताए। अहिले राजनीतिक दलहरूसँग एजेन्डा नै नभएको भन्दै देश विखण्डनतर्फ जाँदै गरेको बताए। कार्यक्रममा वरिष्ठ पत्रकार युवराज घिमिरेले संघीयताबारे राजनीतिक नेतृत्व नै प्रष्ट नभएको भन्दै पढ्नुपर्ने नेताहरूले यस्ता उपयोगी पुस्तक नपढ्ने बताए। कार्यक्रममा वरिष्ठ विश्लेषक डाक्टर विष्णुराज उप्रेतीले संघीयता बुझ्न पुस्तक उपयोगी हुने बताउँदै अन्तर्राष्ट्रिय स्तरका खोज र सामग्री समावेश हुँदा पुस्तक उपयोगी रहेको बताए। उप्रेतीले संघीयता राजनीतिक लेनदेनको आधारमा आएको भन्दै पर्याप्त छलफल र विश्लेषण नभई संघीयता ल्याइएको बताए। कार्यक्रममा प्रमुख अतिथि भैरव रिसालले देशमा असन्तुष्टि बढिरहेको, भ्रष्टाचार बढिरहेको र सरकारले ध्यान दिन नसकेको बताउँदै हामी झन जटिलतातिर जाँदै गरेको बताए। धन्यवाद।
मैले यस पुस्तकमा जुन अहिले सङ्घीयताको र विकेन्द्रीकरण उही हात्ती छाम्दा के हो के हो भनेको कारणले गर्दा धेरै मान्छेले मैले यो विकेन्द्रीकरण र सङ्घीयता नबुझेको देखेँ। अनि त्यसलाई आधारभूत भूमि अथवा हामी 17औं 18औं शताब्दीदेखि चलिरहेका हाम्रा संस्कार रीति थिति झन्डै झन्डै पढ्दाखेरि क्रिकप्याट्रिक लुडविग जसले हाम्रो ऐतिहासिक भूगोल लेखे, त्यस्तै डिआर दिल्ली र रेग्मी आर्थिक क्षेत्रमा लेख्ने वाइपी पन्त, यी सबैलाई समाउँदै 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 हाम्रो नेपालीत्व र नेपालीको आधार भूमि समाएर अहिले आज रिसर्च गरिरहने, अनुसन्धान गरिरहने नव उदारवादमा, मिश्रित अर्थव्यवस्थामा, ग्लोबलाइजेसनमा Simon Springer, David Harvey, Andrew Pouse अथवा यिनीहरू न्युकासल युनिभर्सिटी, भिक्टोरिया युनिभर्सिटीमा जुन पढाइरहनु भएको छ उहाँहरूका अनुसन्धानका पेपरहरूलाई समातेर लेखेको छु। नम्बर 2, त्यसकारणले यो के पो लेखेछ यसले भनेर नअल्मलिनु होला। नम्बर 3, अहिलेको युवा पुस्ता नअल्मलियोस्, हाम्रो देशमा अनुसन्धान भएन र अनुसन्धानका बाटाहरू गर्नलाई अगाडि जानलाई विकेन्द्रीकरणमा, सङ्घीयतामा लगभग लगभग विकेन्द्रीकरण हामी लिच्छवी कालदेखि अभ्यास गरिरहेका छौँ। अहिले मात्रै हाम्रो योभन्दा अगाडिको पनि संविधानमा सायद लेखिएको थियो र लगभग लगभग 2055 पनि बनेको छ। त्यस्तै विकेन्द्रीकरण ऐन 2039 पनि बनेको छ। यी चिजहरूलाई मैले समातेर सबैलाई ल्याएर एउटा टुङ्गा टुङ्गामा विश्लेषण र विस्तृत व्याख्या गरिदिएको छु। अथवा मैले यो पुस्तक एउटा प्रोफेसनल राइटर अथवा किताब बिक्री गर्छु र पैसा कमाउँछु भन्ने उद्देश्य राखेर लेखिनँ, सुई सुई लेखेँ। अथवा सुरुदेखि सुरु गरेपछि पढ्दै जानुहोला, पढ्दै जानुहोला, यसले कहाँ कहाँ समायो भनेर हेर्दै जानुहोला। काहीँ गल्ती गरेछु अथवा केही गरेछ भने यहाँहरूलाई कमेन्ट गर्नलाई जहिल्यै मेरो द्वार एउटा लेखकको नाताले, एकाडेमिक लेखकको नाताले जहिल्यै खुल्ला छ, किनभने म मानव हुँ, मैले पनि सिक्नुपर्छ।